नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाई हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। आर्थिक कूटनीतिक उच्च प्राथमिकता दिँदै परराष्ट्र मन्त्रालयले तयार पारेको परराष्ट्र नीति 2077लाई मन्त्री परिषदले पारित गरेको छ। तर मन्त्रालयले सो नीति सार्वजनिक भने गरेको छैन। विक्रम सम्वत 2072 सालमा नयाँ संविधान जारी भएसँगै राजनीतिक परिवर्तन र बदलिदो भूपरिवेष्टित अवस्थालाई दृष्टिगत गरेर नयाँ नीति तयार पारिएको हो। संविधान परम्परा र विभिन्न क्षेत्रमा रहेका नीतिहरूले परराष्ट्र नीतिलाई मार्गनिर्देशन गरेपछि अहिलेसम्म एकीकृत दस्तावेज भने थिएन। पहिलो पटक सरकारले एकीकृत नीति तयार पारेको हो। समाचार स्रोतका अनुसार नयाँ परराष्ट्र नीतिमा छिमेकी मुलुकहरूसँगको सम्बन्धलाई कसरी अगाडि बढाउने, छिमेक बाहेकका अन्य शक्ति राष्ट्रहरूसँग कस्तो नीति अख्तियार गर्ने, आर्थिक कूटनीतिलाई कसरी अगाडि लैजाने लगायतका विषयमा नयाँ नीतिहरू समावेश गरिएको छ। नयाँ परराष्ट्र नीतिमा रहेका विषयवस्तुमा केही दिन अगाडि अनलाइनसँगको अन्तर्वार्तामा परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले भन्नुभएको थियो, अहिले हामीले बनाउँदै गरेको परराष्ट्र नीतिले आन्तरिक जीवनमा आएका परिवर्तन र विश्व परिवेश भूपरि राजनीतिमा आइरहेका दुवै परिवर्तनलाई प्रतिबिम्बित गरेको छ। जसरी संविधानले आफूलाई राष्ट्रिय हित के हो र प्रष्ट किटान गरेको छ, त्यसको मार्गदर्शनमा हामी हिँड्नु पर्दछ। बाटोको एकीकृत दस्तावेज तयार पारेका छौँ। देशका राजनीतिक स्थायित्व कायम भएसँगै अबको प्राथमिकता आर्थिक विकास भएको र यसका लागि आर्थिक कूटनीतिलाई प्रभावकारी रूपमा अगाडि बढाउनु पर्ने सो नीतिमा उल्लेख गरिएको छ। स्रोतका अनुसार भारत, चीन, अमेरिका लगायतका सम्पूर्ण विश्वसँग आर्थिक सहकार्य कसरी बढाउने भन्ने सम्बन्धमा नयाँ नीतिले मार्गनिर्देशन गरेको छ भने नयाँ परराष्ट्र नीतिले दुई छिमेकी राष्ट्रबीचको हाम्रो अवस्थितिलाई अवसरमा बदल्न खोज्ने, खास गरी ती बहुआयामिक कन्सल्टेन्सी मार्फत बजार अर्थतन्त्र विकास भइरहेको प्रविधिहरूसँग आबद्ध भएर नेपालको आर्थिक विकासलाई तीव्र गतिमा अगाडि बढाउनु पर्छ भन्ने मान्यता रहेको छ। यही कुरा हाम्रो नीतिमा अवलम्बन गरेका छौँ। नेपालको हितमा सहायता परिचालन गर्ने अफिसियल डकुमेन्ट एसोसिएटेड वा OPA मार्फत नेपालमा लगानी भित्र्याउने, नेपालमा पर्यटनलाई बढावा दिने, नेपाली डायनोसरले हासिल गरेका साधन स्रोतलाई विकासमा जोड्ने जस्ता विषय आर्थिक कूटनीतिमा रहेको बताएको छ। त्यसै गरी नयाँ परराष्ट्र नीतिले जलवायु परिवर्तनको एजेन्डालाई समेत प्राथमिकता दिएको छ। यस विषयमा नेपालले अग्रता लिने गरी नीति तयार गरिएको छ। देशको आन्तरिक राजनीतिक अवस्थामा विगत 10 वर्षमा आएको गुणात्मक परिवर्तन र त्यससँगै क्षेत्रीय अन्तर्राष्ट्रिय भू राजनीतिमा आएको परिवर्तनलाई दृष्टिगत गरेर नयाँ परराष्ट्र नीति बनाउनु पर्ने आवाज लामो समयदेखि सुन्दै आएको छ। विशेष गरी 2065-63 सालको जनआन्दोलनपछि नयाँ परराष्ट्र नीति बनाउने प्रयासहरू समेत भए। जनआन्दोलनपछि तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको सरकारले नयाँ परराष्ट्र नीति बनाउन सरकारलाई सुझाव दिए भन्दै एक विज्ञ समिति निर्माण गरेको थियो। त्यसपछि 2016 सालमा अर्को विज्ञ समूह बन्यो, जसले अहिलेको परिवर्तित अवस्थामा यस्तो नीति अवलम्बन गर्नुपर्छ भन्ने सुझाव समेत दिएको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कोरोना परीक्षण र उपचार आफ्नै खर्चमा गर्नुपर्ने सरकारको निर्णय लज्जास्पद भएको बताउनु भएको छ। सरकारले हालै मात्र आर्थिक रूपमा विपन्न, अशक्त, अपाङ्ग, फ्रन्टलाइनमा खटिएकाहरूमा लक्षण देखिए मात्र परीक्षण वा उपचार निशुल्क गर्ने बताएको छ। अरूले आफ्नो खर्चमा परीक्षण र उपचार गर्नुपर्छ। देउवाले बिहिबार विज्ञप्ति जारी गर्दै सो निर्णयको सरकार जनताप्रति संवेदनशील, गैर जिम्मेवार, अनुत्तरदायी र कर्तव्य विमुख बनेको देखिएको बताउनु भएको छ। आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्नु नागरिकको संवैधानिक एवं कानुनी हक भएको भन्दै उहाँले भन्नुभयो, सरकारले जनतान्त्रिक लोकतान्त्रिक मूल्य, अवैधानिक वा संवैधानिक र कानुनी व्यवस्था विपरीत निर्णय गरी घोर अलोकतान्त्रिक चरित्रको प्रदर्शन र सर्वोच्च अदालतको पनि अवहेलना गरेको छ।
यस्तो स्थिति आउन नदिन प्रधानमन्त्रीज्यूलाई मसँग सल्लाह लिन समेत आह्वान गर्दछु। कोभिड-19 नियन्त्रणमा सरकार परम्परादेखि वा प्रारम्भदेखि नै गैर जिम्मेवार भएको र महामारीको भयावह अवस्था सिर्जना हुनुमा सरकार जिम्मेवार रहेको उहाँले बताउनु भएको छ। आफ्नै खर्चमा उपचार गर्नुपर्छ भन्ने निर्णय खारेज गर्नुपर्ने भन्दै देवालले भन्नुभएको छ। नागरिकको स्वास्थ्य परीक्षणदेखि संक्रमितको उपचारसम्म सबै काम निशर्त भेदभाव बिना निशुल्क गर्ने व्यवस्था मिलाउन सरकार प्रधानमन्त्रीलाई आह्वान समेत गर्दछ। यात्रुसँग यातायात व्यवसायीले मनलाग्दी भाडा असुल्न थालेपछि सडकमा चेक जाँच कडाई तथा प्रभावकारी अनुगमन गर्न थालिएको छ। इलामको जिल्ला प्रशासन कार्यालय, यातायात व्यवस्था सेवा कार्यालय, ट्राफिक कार्यालय, जिल्ला प्रहरी कार्यालय, संचारकर्मीको संयुक्त टोलीले सडकमा चेक जाँच कडाई तथा प्रभावकारी अनुगमन गर्न थालिएको हो। बुधबार मात्र इलाम वा नगरपालिका 7 धोबी धारामा 113 सवारीको चेक जाँच तथा अनुगमन गरिएको छ, जसबाट रु 5000 राजस्व संकलन भएको छ भने ट्राफिक प्रहरी कार्यालय इलाका वा इलाम प्रमुख योगेश दाहालले जानकारी दिनुभएको छ। उहाँका अनुसार मोटरसाइकल, ट्याक्सी, बस, अटो लगायत हरेक 7 प्रकारका सवारी साधनको चेक जाँच गरिएको थियो। यस अगाडि समेत मेची राजमार्गका विभिन्न क्षेत्रमा जाँच गरिएको थियो। कोरोना महामारीका बीच कम संख्यामा यात्रु बोक्दा तोकिएको भाडा दरमा आधा बढाएर लिए पाउने नियम सरकारले जारी गरेको थियो। तर लकडाउन खुले पनि यात्रुसँग बढी नै रकम लिने गरेको गुनासो बढेपछि यसको प्रभावकारी अनुगमन थालिएको बताएको छ। विशेष गरेर ग्रामीण क्षेत्रबाट कुद्ने सवारीले दोब्बरसम्म भाडा लिने गरेको गुनासो यात्रुबाट आउने गरेको छ। दशैं, तिहार, छठ पर्व लगायतका समयमा हुने सवारी साधन एवं सवारीको चापलाई ध्यानमा राखी सुरक्षित यात्राको व्यवस्थापन मिलाउन यात्रु, चालक, सवारी धनी एवं आम नागरिकमा अपिल समेत गरेको ट्राफिक प्रहरी कार्यालय इलामले जनाएको छ। सरकारले नेपाल रेडक्रस सोसाइटीको तदर्थ समितिको म्याद एक वर्षका लागि थप गर्ने निर्णय गरेको छ। कोरोना संक्रमणको कारण नयाँ कार्य समितिको निर्वाचन गर्न अप्ठ्यारो भएकाले नेपाल रेडक्रस सोसाइटीको तदर्थ समितिलाई एक वर्षभित्र नयाँ निर्वाचन गर्न आग्रह गरिएको छ। हालै बसेको मन्त्री परिषदको बैठकले कोभिड-19 का कारण नयाँ निर्वाचन सम्भव नभएको र कामकाज जारी राख्नका लागि बाधा अड्काउ फुकाउने गरी सो निर्णय गरेको सरकारका प्रवक्ता समेत रहनुभएका सञ्चार मन्त्री पार्वत गुरुङले जानकारी दिनुभएको छ। रेडक्रस सोसाइटी उत्पादन वा विवादपछि सरकारले उक्त साउन 12 गते सोसाइटीको कार्य समिति विघटन गरी तदर्थ समिति बनाउने निर्णय समेत गरेको थियो। स्वास्थ्य हरेक मानिसका लागि आधारभूत आवश्यकता हो र त्यसको राज्यले ठूलो धनराशि खर्चिएको छ, तर त्यसको प्रभावकारिता र उपलब्धि भने सोचे जस्तो पाउन नसकेको वा नसकेको देखिन्छ। ग्रामीण क्षेत्रमा जनताले स्वास्थ्य सेवा प्रभावकारी रूपमा पाउन नसक्दा कतिपय बिरामीको अकालमै मृत्यु हुने गरेको घटनालाई मध्यनजर गर्दै स्याङ्जाको गल्याङ नगरपालिकाभित्र बिरामी बोक्ने एम्बुलेन्सको खाँचो महसुस गरेर स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 11 साबिकको तुलसी भन्ज्याङ गाविसका स्थानीय युवा, विशेष गरी युवाहरूको सक्रियतामा एम्बुलेन्स खरिदका लागि आलम देवी सामुदायिक परोपकार सेवा आशा मञ्च स्थापना गरी विधिवत रूपमा जिल्ला प्रशासन कार्यालय तथा समाज कल्याण मन्त्रालयमा संस्था दर्ता गरेर अभियानै थालनी गरेको आलमदेवी सामुदायिक परोपकार सेवा मञ्चका अध्यक्ष रेशमराज भट्टराईले जानकारी दिनुभएको छ। सो अभियानलाई सफल पार्न सबै वडावासी आफ्नो आफ्नो ठाउँबाट लागि परेको भए तापनि स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 11 का खेम जीसी ज्यू रोजगारीको सिलसिलामा जापान रहेर पनि एम्बुलेन्स खरिदका लागि महत्वपूर्ण भूमिका खेल्दै आएको कुरा अध्यक्ष भट्टराईले बताउनु भएको छ। उहाँले भन्नुभयो, आलमदेवी सामुदायिक परोपकार आशा मञ्चका संरक्षक समितिका संयोजक एवं आजीवन सदस्य खेम जीसीले जापानमा रहेर ठूलो मात्रामा सहयोग राशि संकलन गर्दै आउनु भएको छ। वेद कार्की 2000 एन, दीपक खनाल 5555, तुलसा अधिकारी 6000, देवराज अधिकारी 55,555 रुपियाँ सहयोग संकलन समितिका संयोजक एवं अभियन्ता खेम जीसीबाट 1,11,111 रुपियाँ, रमेश भण्डारी 4,444 रुपियाँ, ओकादा सोको जापानी नागरिकबाट 5,000, टम प्रसाद गुरुङबाट 3,000, लक्ष्मण ढकाल 5,001 रुपियाँ, दिनेश चापगाई 5,000, ताराप्रसाद गौडेल 5,500 रुपियाँ, कुल प्रसाद नेउपाने 5,101 रुपियाँ, पूर्णचन्द्र बस्याल 5,000, नारायण प्रसाद अधिकारी 15,555 रुपियाँ, बुद्धि सापकोटा 10,000, सागरमणि भण्डारी 10,000, सुरेश जिटी 10,000, सामासी थाके गाम्सी जापानी नागरिक 10,000, एन शिव कुमारबाट 5,000 गरी संस्थामा हालसम्म करिब 11 लाख रुपियाँ संकलन भएको अभियन्ता जीसीले लक्ष्मी टेलिभिजनलाई जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, पैसाको कारणले तपाईहरूले अभियानलाई रोक्नु पर्ने अवस्था नभएको बताउँदै विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरसबाट आफू बचेर अरूलाई बचाउने अभियानमा सबै नागरिक आफ्नो आफ्नो ठाउँबाट लाग्न समेत आह्वान गर्नुभएको छ। तपाईँ हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः सुनि बाचा गर्दै यसलाई भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।